मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। हामी सधैँ आउने गर्दछौँ तपाईलाई विभिन्न परिकारहरू लिएर। आज पनि तपाईलाई हेर्दै खाउँ खाउँ लाग्ने आलु भुजियाको रेसिपी लिएर आएका छौँ। तपाईलाई आलुको भुजिया कतिको मनपर्छ? मनपर्छ भने हामीलाई पुरै भिडियो हेरेर साथ दिन सक्नुहुनेछ। आलु भुजिया धेरैले खानु भएको होला, तर आफैले बनाएर खानुको मजा भने छुट्टै छ, हैन त? कसैले होटलमा गएर वा कसैले आमाले बनाएको आलु भुजिया पक्कै पनि खानुभएको होला। यदि तपाईलाई आलुको भुजिया बनाएर खान आउँदैन भने चिन्ता नलिनुहोस्, म तपाईलाई आलुको स्वादिष्ट भुजिया कसरी बनाउने भनेर सिकाउँछु। लागौँ है त सामग्रीहरूतर्फ। लाम्चो चाना पारेर काटेको आलु, गरम मसला, जिराको दाना, दुईवटा काटेको खुर्सानी, तेल, बेसार, मसिनो गरी काटिएको धनियाँ, नुन। यति सामग्री भएपछि अब तपाईले आलुको भुजिया बनाउन सक्नुहुनेछ। लागौँ है त बनाउने विधितर्फ। सबैभन्दा पहिले ग्यास अन गरेर तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा जिरा हालेर फुराउनुहोस्। अब फेरि त्यसमा अघि काटेर राखेको हरियो खुर्सानी र आलु हालेर फ्राई गर्दै बेसार र नुन पनि हालेर 15 मिनेटसम्म यसरी नै चलाई चलाई पकाउनुहोस्। 15 मिनेटपछि अब त्यसमा गरम मसला हालेर एकछिन पकाउनुहोस्। अन्तत अघि काटेर तयार पारेको हरियो धनियाँको टुक्रालाई पनि तपाईले यसमा हाल्न सक्नुहुनेछ। हेर्नुहोस् त, हेर्दै कस्तो खाउँ खाउँ लागेन त? तपाईले पनि यसरी नै घरमा बनाएर खानुहोस् ल। अनि तपाईलाई स्वाद कस्तो लाग्छ हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईलाई यो भिडियो मन परेको छ भने लाइक, सेयर र सब्स्क्राइब पनि गर्न सक्नुहुनेछ। यस्तै मिठा मिठा परिकारहरूको रेसिपी तपाई हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र तपाईले बेल आइकन पनि थिच्नुहोस्।